मिरिकको कृष्णनगर क्षेत्रमा बासिन्दा र यातायात गर्नेहरूलाई आतङ्कित बनाएपछि गोरो नाम गरेको भुसिया कुकुरलाई दार्जिलिङ पशु कल्याण आश्रयमा आज स्थानान्तरण गरिएको छ। यो आक्रामक कुकुरले 60 भन्दा बढी व्यक्तिहरूलाई टोकेको थियो, जसले गर्दा क्षेत्रमा व्यापक डर र असुविधा महसुस भइरहेको थियो। गोरोको आक्रामक व्यवहार कुनै पनि स्पष्ट उत्तेजना बिना बाइक सवार, पैदल यात्रा र स्थानीय नागरिकहरूलाई टोक्ने गर्थे। कुकुरको व्यवहारले कृष्णनगर र वरपर बस्नेहरूका लागि आतङ्कको स्रोत बनेको थियो। सामाजिक कार्यकर्ता र पशुप्रेमी अरविन्द सुब्बाको पहलमा गोरोलाई अनन्त दार्जिलिङ पशु कल्याण आश्रयको इन्चार्ज डाक्टर शिवानीलाई हस्तान्तरण गरिएको छ। सेल्टरमा गोरोलाई उचित हेरचाह, चिकित्सा ध्यान र मानवीय उपचार पाउनेछन्। थप घटनाहरू रोक्न कुकुरलाई प्रतिबन्धित क्षेत्रमा राखिनेछ। गोरोको स्थानान्तरणले कृष्णनगरका बासिन्दाहरूलाई राहत दिएको छ, जसले अब यो आक्रामक कुकुरले आक्रमण गर्ने डरबिना यस क्षेत्रमा हिँड्न सुरक्षित महसुस गर्न सक्नेछन्।
आस्ते, आस्ते, एकछिन।
हजुर, बाइकहरू खेदेर अहिले त भुत्तै बनाइसक्यो नि।
दा, त्यसलाई याद भयो अब।
भयो, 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 भयो। Done, done.
फाइनल गुड बाई यसको।
हुन्छ, thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल,